एभ्रिवान, नमस्ते सबैजनालाई। 안녕하세요 여러분। आज चाहिँ मैले यो हाम्रो नयाँ बुकभित्र रहेको च्याप्टर 27 को अहि इल, अहि इ र चङ्गु र मुनाभित्र रहेको मिनिङहरू चाहिँ कोरियन र नेपालीमा लिएको छु है। योभन्दा अगाडिको च्याप्टरहरू चाहिँ हाम्रो सरले हालिसकेको हुनाले चाहिँ यो चाहिँ मेरो फर्स्ट टाइम हो। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु है त। जाउँ है त। 한국의 기념일, कोरियाको स्मरणको दिन। अब यो च्याप्टरमा चाहिँ हामी कोरियामा स्मरण गर्ने दिनहरू चाहिँ के के रहेको छ नि त्यसको बारेमा पढ्नेछौँ। अहिइल शब्दकोश एकमा हेरौँ। 국경일과 기념일 관련 어휘, राष्ट्रिय दिवस र स्मरण दिवससँग सम्बन्धित शब्दावली शब्दकोश। 국경일 भनेको चाहिँ राष्ट्रिय दिवस, सामिलजल स्वतन्त्र आन्दोलन दिवस, 광복절 स्वतन्त्र दिवस। अब यो सामिलजल र 광복절मा चाहिँ फरक छ है। सामिलजल चाहिँ पहिलो स्वतन्त्रको लागि पहिलो कदम चालेको दिन हो भने 광복절 चाहिँ पूर्ण रूपमा स्वतन्त्र भएको दिन हो। 개천절 राष्ट्रिय स्थापना दिवस, 한글날 हाङ्गुल दिवस अथवा कोरियन लिपि दिवस, 기념일 सम्झना दिवस अथवा सम्झना दिन पनि भन्ने गर्छौँ, स्मरण गर्ने दिन पनि भन्ने गर्छौँ। 근로자의 मजदुर दिवस अथवा श्रमिक दिवस पनि भन्ने गर्छौँ। 어린이날 बाल दिवस, केटाकेटी अर्थात् चिल्ड्रेन्स डे भन्ने गर्छौँ हामीलाई। अबइनाल प्यारेन्ट्स डे अर्थात् आमा बुवाको दिवस भन्ने गर्छौँ। कोरियामा चाहिँ आमा बुवाको मुख्य दिन चाहिँ एकै दिन मनाइन्छ। नेपालमा चाहिँ हामी फाफाइटा मनाउने गर्छौँ। 스승의 날 टिचर्स डे अर्थात् शिक्षक दिवस। 기념하다 सम्झना गर्नु, सम्झनु, स्मरण गर्नु। 국기를 달다 झन्डालाई फरफराउनु अर्थात् झन्डा उठाउनु भनेको चाहिँ झन्डा, हाम्रो जुन राष्ट्रिय झन्डा हुन्छ त्यसलाई फरफराउनु भन्ने अर्थ जनाउँछ है। अबइनाल 기념식 भनेको चाहिँ आमा बुवा दिवसको कार्यक्रम अर्थात् आमा बुवाको मुख्य दिन गरिने कार्यक्रमहरू। 행사를 하다 इभेन्टहरू गर्नु, कार्यक्रमहरू गर्नु भन्ने अर्थ जनाउँछ। 꽃을 달아드리다 भनेको चाहिँ फुल अर्पण गर्नु। अब यो भनेको चाहिँ हाम्रो अतिथिहरूलाई हामी फुलहरू लगाइदिन्छौँ नि ब्याग स्वरूप, त्यसलाई भनिन्छ है। माउमुल छनादा मनको भावनाहरूलाई चाहिँ व्यक्त गर्नु। सन्मुल छुदाको थुरिदा उपहार दिनु भन्ने अर्थ जनाउँछ। छुदा भनेको नर्मल्ली जोसँग बोल्दा नि हो, अनि थुरिदा चाहिँ आफूभन्दा ठुला बडासँग। इनाल यो दिन। खाम्सा आभार धन्यवाद। अरिदा सानो हुनु, केटाकेटी हुनु, बालबालिका हुनु भन्ने गरिन्छ। छोखा भनेको चाहिँ भतिजो भतिज्नी अर्थात् भाइको छोराछोरीलाई चाहिँ हामी छोखा भन्ने गर्छौँ। 독립 स्वतन्त्र। थोल, थोल भनेको चाहिँ एउटा आफैमा ढुङ्गा हो है, स्टोन ढुङ्गा हो भने यसको अर्को मिनिङ चाहिँ पहिलो जन्मदिन, बच्चाको पहिलो जन्मदिनलाई चाहिँ हामी यो थोल भन्ने गर्छौँ। त्यसपछि रहेछ हङ्गाफागो हेगाप 60औं जन्मदिन। हाम्रो कोही ठुला बडाहरू चाहिँ 60औं वर्ष पुग्नु भएको अवसरमा मनाइने जन्मदिनलाई चाहिँ भनिन्छ। छिलसुन 70औं जन्मदिन। छिलसुन भनेको चाहिँ 70औं जन्मदिन। कोही हाम्रो ठुला बडाहरू चाहिँ 70 वर्ष पुगेकोलाई चाहिँ हामी छिलसुन भन्ने गर्छौँ। त्यसपछि रहेको छ हाम्रो ख्यरोन्सिक विवाह समारोह, विवाह पार्टी भन्ने गर्छौँ। त्यसपछि रहेको छ ख्यरोन विवाह, छुगीगुम बधाई स्वरूप दिने रकम, छाङ्नेसिक, छाङ्नेसिक भनेको चाहिँ अन्त्येष्टि, छोविगुम शोक रकम, संवेदना रकम भन्ने गर्छौँ। उरी छिबे ओसेयो हाम्रो घरमा आउनुहोस्। छोदे हादा निमन्त्रणा गर्नु, यसको फान्डेमा चाहिँ छोदेर खात्ता निमन्त्रणा पाउनु अर्थात् प्राप्त गर्नु भन्छौँ। छामसोखादा उपस्थिति हुनु, सहभागी हुनु। 동료 सहपाठी सहकर्मी। छान्छी पार्टी। थोल छान्छी बच्चाको पहिलो जन्मदिन मनाइने पार्टीलाई चाहिँ थोल छान्छी भन्ने गर्छ। आगी बच्चा, 첫 번째 पहिलो पटक अर्थात् पहिलो, 장난감 खेलौना, 금반지 सुनको औँठी, आजिक अझै, छिप्तेरी घर पैँचो अर्थात् घरको उद्घाटनको पार्टी भन्ने गरिन्छ यसलाई। भनेको चाहिँ नयाँ घर बनाइसकेपछि चाहिँ गरिने पूजाआजामा आफन्त छिमेकीहरूलाई बोलाएर गरिन्छ, त्यसलाई चाहिँ छिप्तेरी भन्ने गर्छ। 축하하다 बधाई दिनु। त्यसै गरी हाम्रो अहि र अहिको मिनिङ चाहिँ सकेर हामी मुनवा र छङ्गोमा जान्छौँ। अब हेरौँ हाम्रो मुनवा र छङ्गोभित्र चाहिँ के के रहेको रहेछ, यो मुनवा र छङ्गोभित्र चाहिँ के के रहेको रहेछ। 한국의 특별한 날, कोरियाको विशेष दिनहरू। अब यो मुनवा र छङ्गोभित्र चाहिँ कोरियाको विशेष दिनहरू चाहिँ के के रहेको छ त, हो त्यसको बारेमा अध्ययन गर्नेछौँ है। 국경일 राष्ट्रिय दिवस, राष्ट्रिय पर्व, नारा देश, 청하다 तय गर्नु, निश्चित गर्नु, तोक्नु, निश्चय गर्नु भन्ने गरिन्छ। 특별한 날 विशेष दिन, 역사적 यक्साजगुरो ऐतिहासिक, 뜻깊은 날 भनेको चाहिँ अर्थपूर्ण दिन अर्थात् गहिरो अर्थ भएको दिन भन्ने गर्छौँ। 기념하다 सम्झनु, स्मरण गर्नु, 경축하다 उत्सवहरू मनाउनु, 날 दिन, 독립 स्वतन्त्र, 만세로 부르다 भनेको चाहिँ जय जय घोषणा गर्नु के, जय जय भन्ने नारा लगाउनु गर्छौँ त्यो है। सामिल जल यो चाहिँ अब हाम्रो आन्दोलन गरेको राष्ट्रिय आन्दोलन दिवस अर्थात् यो चाहिँ अब कोरिया मुक्त हुनको लागि, जापानको उपनिवेशबाट मुक्त हुनको लागि पहिलो कदम चालेको दिनलाई मनाइन्छ। यो चाहिँ मार्चको 31 मा चाहिँ पर्दछ है। सिङमिन छिबे उपनिवेश शासन, जापानले उपनिवेश शासन गरेको भनेर सबैलाई थाहा छँदैछ। संगोकचल स्वतन्त्र दिवस, यो चाहिँ पूर्ण रूपमा स्वतन्त्र भएको, हेबाङ मुक्ति पाएको अर्थात् मुक्ति भन्ने गर्छौँ। कोजोसन, कोजोसन भनेको चाहिँ कोजोसन एउटा ठाउँ जस्तै एउटा नाम हो यो कोजोसन चाहिँ। तेछन्ज राष्ट्रिय स्थापना दिवस, हानमिन्जोक भनेको चाहिँ कोरियाली जातिहरू, त्यहाँको जात जातिहरू, सेजोङदेवाङ सेजोङदे भन्ने राजा, उहाँले चाहिँ कोरियन भाषाको लिपिलाई प्रतिपादन गर्नुभएको हो। हाङ्गुल त्यही कोरियन भाषाको लिपि। छाङजेहादा अस्वीकार गर्नु, नमान्नु, खिन्यमहादा सम्झना गर्नु, स्मरण गर्नु, पक्चङखुङयोइल सार्वजनिक कानुनी सार्वजनिक बिदा, पक्चङ भनेको कानुनी, खुङयोइल सार्वजनिक बिदा। खिन्यमसिक सम्झना समारोह, स्मृतिमा गरिने एउटा समारोह कार्यक्रमहरू। 경축 행사 उत्सव समारोह। खाजङ परिवार, परिवारलाई चाहिँ हामी विभिन्न थरीले भन्छौँ है, खागु, त्यस्तै अर्को सिक्कु, विभिन्न थरीमा बोलाउँछौँ है, सिक्कु, त्यस्तै रहेको छ अर्को खाजो, खाजो, यो चाहिँ सबै परिवारहरू है। त्यसपछि रहेको छ खिप्पुम, यो चाहिँ खुसी, यसले चाहिँ यो चाहिँ कहाँबाट आएको भने खिप्पुदामा भेस्टी प्लस म एन उन भन्ने सूत्र रहेको छ, त्यसले चाहिँ नाउन बनाउँछ, कुनै पनि क्रियालाई नाउन बनाउन मद्दत गर्छ हो। यसलाई चाहिँ हामी त्यही सूत्र लागे चाहिँ हाम्रो खिप्पुम भनेर खुसी भएको है। त्यस्तै मित्तामा मिदुम विश्वास, थुक्तामा थोम भनेको सहयोग, यसरी चाहिँ बनेको। खुक्की राष्ट्रिय झन्डा, हेयाङहादा झन्डा फरफराउनु, गेइन व्यक्तिगत, इल्सा इल्सेङ जीवन दैनिकी भन्ने गर्छौँ, दैनिक जीवन, सुखाहादा बधाई दिनु, एदोहादा शोक व्यक्त गर्नु, 특별한 날 विशेष दिनहरू, खोल ढुङ्गा पहिलो जन्मदिन अथवा बच्चाको पहिलो जन्मदिन, 태어나다 जन्म लिनु, छिन्छि आफन्त नातेदार, मोइदा जम्मा हुनु भेला हुनु, 생일 जन्मदिन, 건강하게 자라다 स्वस्थ रूपमा हुर्कनु, 염원하다, 염원하다 भनेको शुभकामनाहरू व्यक्त गर्नु भन्ने अर्थ जनाउँछ।
돌잔치 पहिलो जन्मदिन फुल पार्टी भन्ने गर्छौँ। 결혼 विवाह, 중요하다 महत्त्वपूर्ण हुनु, 예전 पहिले पुरानो समय भन्ने गर्छौँ। 전통 परम्परागत, 혼례 विवाह समारोह, 대부분 अधिकांश प्राय, 현대적 आधुनिक, 결혼식 विवाह पार्टी विवाह समारोह, 신랑 बेहुला, 부모님 अभिभावक अर्थात् हाम्रो बुबा आमालाई चाहिँ हामी 부모님 भन्ने गर्छौँ। 친척 नातेदार, 인사하다 अभिवादन गर्नु, 드리다 दिनु, छुदाको 높임말, 폐백 विवाहपछि सकेर गरिने ढोकभेटलाई चाहिँ हामी फेबेक भन्ने गर्छौँ। 풍습 रीतिरिवाज चालचलन प्रचलन, 가족 परिवार, छिन चिनजान, 돌아가시다 बित्नु, 보통 प्राय सामान्यतया भन्ने गर्छौँ। 장례 अन्त्येष्टि, 치르다 गर्नु, 차례 치르다 अन्त्येष्टि गर्नु, 조문객 शोकपत्र, 검은색 옷 कालो कपडा, 장례식장 अन्त्येष्टि गर्ने ठाउँ, 묵념 मौनधारण, 철 गुम्बा पूजा आयोजन, 위로하다 ढाँट्नु। अब यो ढाँट्नु चाहिँ कस्तो हो भने अब कोही बित्नु भएको छ भने चाहिँ त्यहाँनिर गएर हामी सान्त्वना दिने गर्छौँ नि, त्यस्तै हो चलनहरू। सबैजना जानै पर्ने हो, कोही छिटो कोही ढिलो मात्र त फरक हो भन्दै दिन्छौँ नि, यसलाई चाहिँ विरोहादा भन्ने गरिन्छ। 초상 पुर्खा, हिल पुण्यतिथि, छेसा छिनेदा, छेसा छिनेदा भनेको चाहिँ अन्त्येष्टि गर्नु भन्ने अर्थ जनाउँछ। ल, लेख्नु खोजेको छन्, लेख्दैछु। ओके। 형식 रूप तरिका, 다양화 되다 विविधतामा ल्याउनु, 추모 श्रद्धाञ्जली, 기도 प्रार्थना, 기도하다 प्रार्थना गर्नुहुन्छ, 여기다 महत्त्व दिनु। ल, च्याप्टर 27 सम्म रहेको अभि इल, अभि ए र छङ्गोभित्र रहेको चाहिँ मिनिङ चाहिँ यति रहेको छ है। हजुरहरूलाई यो मेरो फर्स्ट टाइम भएकोले चाहिँ के कसो लाग्यो, कतिको मन पर्यो परेन मलाई चाहिँ भनिदिनु होला है त। 감사합니다।